आम्बो, होइन होला हौ, फर्स्टमै भेट्नु आउँदा चाहिँ कसले यस्तो सस्तो मिठाई ल्याइदिन्छ हौ? अरू केटी भए त दामी दामी मिठाईहरू ल्याइदिन्थ्यो होला नि। यसको त बेहोरै छैन साला, यसलाई बोरिङ भएको होला नि मसँग।
होइन हौ, अघि भैयालाई मैले 100 रुपियाँ दिएको थिएँ, दुईवटा मिठाई किनेँ, 30 रुपियाँ भयो। त्यसले मलाई फर्कायो 50 रुपियाँ, 20 रुपियाँ कहाँ गयो ला?
अम्बो, यस्तो दामी जग्गामा ऊ मसँग हिँडिरहेको छ, उसले त मलाई पक्का पनि पुरा मन पराइरहेको होला है।
आए, अघि रोटी खाएको पुरा भुँडी बिग्रेर आए, पात आइसक्यो, पातो पनि भएको छैन, टोइलेट पनि आउँछ त्यस्तै भन्नु पनि भएको छैन। आए, पुरा पात आयो।
ला, अनलाइन लुगा बित्थामा मगाइछु, यत्रो ठुलो आएछ। अब टेलरले पनि राम्रो घटाइदिन्छ कि दिँदैन होला?
होइन हौ, यो गरम महिनामा ननुहाएको पनि कम्ता भएन त हौ, सबै पसिना गन्धाएर अफेर हातमा मैला लागेर चल्छ अझै एक महिना होस्।
जहिले घुमाउनु लान्छु भन्छ, नजिक नजिक मात्रै घुमाउनु लान्छ, टाढा टाढा लग्यो भने अरू केटीहरूले देख्छ भनेर होला नि।
हेट नि, आफ्नोमा एक रुपियाँ नभएको बेलामा जहिले घुम्नु जाउँ भन्छ, तेल लाउने पैसा एक रुपियाँ छैन, उसले कहिले तेल लाउने होइन, रिस मात्रै उठ्छ म त। केटा हो, गर्लफ्रेन्ड बनाउनु साह्रो रहेछ है, साह्रो साह्रो साह्रो।